जीवनमा भएका सारा अधुरा कार्यहरूलाई पूर्णतामा बदल्न चाहनुहुन्छ, घरमा भइरहेको तनावलाई निवृत्ति प्राप्ति गर्न चाहनुहुन्छ, बैरी शत्रुहरूले तपाईलाई दुःख दिइरहेका थिए, सताइरहेका थिए, शत्रु पीडा भइरहेको छ भने शत्रु पीडाबाट निवृत्ति हुन चाहनुहुन्छ र जीवनहरूमा एउटा धनधान्य, यशकीर्ति, सुख शान्ति समृद्धिको यदि आभास आफ्नो गृहमा दिलाउन चाहनुहुन्छ र लक्ष्मीवान अनि धनवान बन्न चाहनुहुन्छ भने महाशिवरात्रिको यो पावन दिनमा यी पाँचवटा यस्ता कर्महरू गर्नुहोस् जसले भगवान भोलेनाथ, कालका पनि महाकाल भोलेनाथको यदि अनुकम्पा तपाईमाथि भयो भने, कृपा आशीर्वाद प्राप्ति भयो भने जीवनमा भने तपाईको शुभै शुभ, अरिष्टता नाश र जीवनमा शुभै शुभ विशेष गरेर प्राप्ति हुँदै जानेछ। मित्र अनि महानुभावहरू, ती कुन कुन कर्महरू रहेका छन् जसले तपाईको सारा जुन डामाडोल भएको भविष्यहरूलाई तपाईको एउटा समेटेर एक ढिक्का भएर एउटै माला उनिए फुलहरू तितर बितर भएका वरपर भएका फुलहरूलाई जसरी सङ्गालिएर जब माला बन्दछ त्यस्तै गरेर जीवनमा पनि भौतिक सुख सम्पत्तिहरू भने जीवनमा प्राप्ति गर्ने यो पावन कुन चारवटा कार्यहरू, पाँचवटा कार्यहरू गर्नाले हाम्रो जीवनमा प्राप्ति हुने गर्दछ त। महाशिवरात्रिको दिनमा अत्यन्त अद्भुत संयोग पनि यहाँ बन्न गइरहेको छ मित्र अनि महानुभावहरू। महाशिवरात्रिको दिनमा भद्रा पनि रहिरहेको छ र यो दिनमा दुश्मन बैरी शत्रुहरू नाशको लागि पनि विशेष गरेर ठुलो यसको महत्त्व पनि विशेष गरेर रहिरहेको छ र यसमा अमृत योग पनि परिरहेको छ जसले जीवनमा यो दिन गरिएको हरेक कार्यले अमृत सोसर फल प्राप्ति हुन्छ। अमृत जसरी पवित्र हुन्छ, जसले एउटा मरेको व्यक्तिलाई पनि पुनः जीवित गर्दछ भने हाम्रो जीवनमा हराएका आशा, निराशामा बदलिएका कुराहरूलाई पनि आशामा बदल्नको लागि पनि एउटा साहस अनि बल हाम्रो जीवनमा अवश्यमेव प्राप्ति हुँदै जानेछ भने त्यस्तै गरेर पूर्व उत्तरषाढा नक्षत्र पनि परेको छ। उत्तरषाढा नक्षत्रलाई पनि एकदम राम्रो अनि शुभ अनि पावन नक्षत्रको रूपमा पनि लिने गर्दछ। अत्यन्त शुभ रहेको छ। मकर राशिमा नै चन्द्रमा रहेका छन्। मकर राशिको चन्द्रमालाई अझै पावरफुल भनेर भनिन्छ। तन्त्र विद्या र शत्रु नाशक योग पनि बनाउनको लागि पनि यहाँ पूर्ण सम्यक योगहरू पनि बनिरहेको छ मित्र अनि महानुभावहरू। यानि फागुनको 3 गते आइतबारको यो पावन दिनमा महाशिवरात्रिको यो पावन पर्व पर्न गइरहेको छ मित्र अनि महानुभावहरू। र यसमा पाँचवटा कुन कुन कर्महरू गर्ने त जसले तपाईको जीवनमा एउटा अभावलाई पनि एउटा सुखमा बदल्न सक्दछ, दुःखलाई सुखमा बदल्न सक्दछ भने समृद्धिलाई भने सुखमा बदलिदिने गर्दछ। ती चारवटा कर्म के के रहेका छन् त? ती कर्महरूलाई सुरु गर्नुभन्दा पूर्व तपाई सम्पूर्णलाई महाशिवरात्रिको पावन पर्वको अनन्त अनन्त शुभकामना। भगवान भोलेनाथको विशेष गरेर कृपा बर्सिराखोस्, सदैव तपाईहरूको मन भगवानको शीर्ष चरणमा सदैव लागिराखोस्, यही नै कामना गर्दै तपाईहरूलाई हाम्रो यो यदि च्यानलमा अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गरिदिनु होला मित्र अनि महानुभावहरू, जसले तपाईको एक लाइक र एक कमेन्टले हाम्रो जीवनमा पनि एउटा जुन अगाडि बढ्नको लागि पूर्ण रूपमा हौसला अवश्यमेव प्रदान गर्नेछ। र हामीले बनाउँदै गरेका यी भिडियोहरू, प्रस्तुत गरेका विषयवस्तुहरूमा समेट्नु पर्ने केही कुराहरू पनि यदि छुटेको छ भने पनि कृपया त्यो पनि कमेन्ट मार्फत पनि तपाईहरूले जानकारी अवश्यमेव हामीलाई गराउन सक्नुहुन्छ मित्र अनि महानुभावहरू। जुन यो दिनमा रहेको छ, सबभन्दा पहिलो नम्बरमा रहेको छ शुद्ध आहार विहार र शुद्ध आचरण सबैभन्दा ठुलो कुरा हो। शुद्ध रहेर पवित्र रहेर यो दिनमा स्नान आदि कार्यहरू गर्ने र भगवानको चिन्तन गर्ने, ओम हर हर महादेव हर हर गङ्गे भनेर तपाईले पवित्र बगिरहेका यी गङ्गाजीको पावन जलद्वारा तपाईले स्नान आदि कार्यहरू गर्नुपर्ने हुने गर्दछ। यदि तपाईँ व्रतालु हुनुहुन्छ भने तपाईले, यदि व्रतालु हुनुहुँदैन तपाईले पनि स्नान गर्नुहोस्, कुनै पनि फरक पर्दैन, शरीर एउटा स्वस्थ रहन्छ, शरीर पवित्रता रहन्छ। गङ्गाजीको जलले जसरी हाम्रो शरीरको मैलोलाई मेटाउँदछ त्यस्तै गरेर भगवानको नामको यदि जप गर्नाले पनि मनको मैलो अवश्यमेव मेटिने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले गङ्गाजीको पावन जलद्वारा स्नान आदि कार्यहरू गर्ने, स्नान आदि कार्यबाट निवृत्त भइसकेपछि तपाईले आफ्नो पूजा स्थानमा राखेका आफ्ना पाञ्चैन देवी देवताहरू गणेश, लड्डु गोपाल, त्यस्तै गरेर शिवजी, त्यस्तै गरेर वासुदेव अथवा नारायण भगवान, त्यस्तै गरेर शिवजी हो, यी सम्पूर्ण देवी देवताहरूलाई जगाउनुहोस्, भगवानको आराधना गर्नु। उठिए प्रभु उठिए, मै सेवक आपको सेवा के लिए आ गया, उठिए प्रभु उठिए, यस्तो भनेर तपाईले भगवानलाई उठाउन सक्नुहुन्छ, जगाउन सक्नुहुन्छ। र साथसाथै धूपबत्ती गरिदिने, त्यस्तै गरेर दीप बत्ती बाल्ने, कलशमा भएको जल फेरेर नयाँ कलश स्थापना गर्ने र त्यस्तै गरेर जुन गणेशजीको पूजा गर्ने र त्यस्तै गरेर फेरिसकेपछि तपाईले बत्ती बाल्नुहोस्, बत्तीको दीप नारायणाय नमः भनेर नारायणको पूजा गरिदिनुहोस् र कलशमा वरुणाय नमः वरुणको भनेर पूजा गरिदिनु। त्यहाँ सूर्यादि नवग्रहलाई त्यसैमा सम्झिनुहोस्, आफ्नो मातृपितृ कुलहरूलाई पनि त्यसैमा सम्झेर पनि तपाईले कलशमा पूजा गर्न सक्नुहुन्छ। र गणेशजीलाई भने हाम्रो जीवनमा विघ्न बाधा सङ्कटहरू कहिले नआउन् र रिद्धि सिद्धि प्रदान गर्ने हे गणेश भगवान भनेर गणेशजीलाई पूजा गर्नुहोस्। र त्यस्तै गरेर गरिसकेपछि तपाईँका इष्ट आराध्य देव को हुनुहुन्छ, गणेशजीलाई मान्नुहुन्छ भने गणेशजीलाई दुबो बेलपत्रहरू चढाइदिनुहोस्। विष्णु मान्नुहुन्छ भने विष्णुलाई त्यो तिल, जौ तिल र त्यस्तै गरेर तुलसी पत्र राखिदिनुहोस्। त्यस्तै गरेर शिवजी राख्नुहुन्छ भने त्यस्तै गरेर पोइला सेता अक्षत र बेलपत्रहरू चढाइदिनुहोस्। त्यस्तै गरेर देवी दुर्गालाई मान्नुहुन्छ भने रातो अबिरको टिका र रातो फुलहरू लिएर चढाइदिनुहोस्। त्यस्तै गरेर तपाईँले सूर्यलाई मान्नुहुन्छ भने रातो अबिरको टिका र त्यस्तै गरेर रातो फुललाई लिएर चढाइदिनुहोस्। र त्यस्तै गरेर यस्तै गरेर तपाईँले यी पाञ्चायनहरूको पूजा गर्नुहोस्, आराधना गर्नुहोस् र साथसाथै चन्दन, अक्षत, फुलपत्र, स्नान आदि कार्यहरू गराइसकेपछि धूपहरू गरिदिनुहोस्, दीपहरू गरिदिनुहोस्, नैवेद्य प्रसादहरू चढाइदिनुहोस् र त्यस्तै गरेर आत्मा पुष्पाञ्जली लिनुहोस्, आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस् र भगवान्लाई दण्डवत गर्नुहोस्, प्रणाम गर्नुहोस्। हे प्रभु, म जुन एउटा अभिलाषा थिएँ त्यो अभिलाषाबाट म पुरा भएँ। म एउटा तपाईँको दासलाई पनि एउटा यो तपाईँको एउटा चरणसम्म प्राप्ति गर्ने आउने तपाईँले भावभक्ति दिनुभयो। यस्तै गरेर अखण्ड रूपमा प्रेम ममाथि कहिले पनि नटुटाउनु होला। यो प्रेम सदैव ममाथि सदैव तपाईँको कृपा बनिरहोस्, वर्षिसकोस् भनेर तपाईँले पनि विशेष गरेर भगवान्सँग प्रार्थना गर्ने र प्रार्थना गरिसकेपछि सूर्यनारायणलाई अर्घ प्रदान गर्ने, श्रीमन नारायणलाई दण्डवत प्रणाम गर्ने, दुर्गा देवीलाई पनि प्रणाम गर्ने र यी यस्ता कार्यहरू अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। र अब रह्यो दिनभरिको कुरा, यो गरिसकेपछि यदि तपाईँ व्रत बस्नु व्रतालु हुनुहुँदैन, यदि व्रतालु हुनुहुँदैन भने पनि तपाईँले स्नान आदि गरेर भगवानको दर्शन गर्ने, दर्शन गरिसकेपछि गुरुजनहरू हुनुहुन्छ, गुरुजनको हातबाट टिकाहरू लगाएर केही दान दक्षिणा गरेर तपाईँले आफ्नो भोजन आदि कार्यहरू गर्न सक्नुहुन्छ। तर यो दिनमा तामसिक भोजन भने बिल्कुल पनि वर्जित गरिएको हुन्छ। शुद्ध खानुहोस्, यो जुन शरीरले आराम हुने खालको खानुहोस् र यहाँ भाङ धतुरो खाने नाममा विविध प्रकारका वस्तुहरू खाएर पनि कोही बिरामीहरू भइरहेको, केहीको त दुर्घटना पनि अथवा दुर्घटना भएका पनि हामीले घटनाहरू धेरै पनि हामीले बुझिरहने गर्दछौँ। यो कुराहरू कदापि पनि नगर्नुहोला, यो राम्रो होइन। र अब यी कार्यहरू गरिसकेपछि व्रतालुहरूले आफूलाई एउटा पूजा थाली बनाउनुहोस्। थालीमा कहीँ चन्दन राख्नुहोस्, कहीँ अक्षत राख्नुहोस्, कहीँ दुध, दही, घिउ, मह, चिनी, पञ्चामृतहरू राख्नुहोस्, बेलपत्रहरू राख्नुहोस्, फुलहरू राख्नुहोस्, सजी सजाउ बनाएर थालीलाई लिएर शिवालयहरूमा जानुहोस् र चतुर्थ प्रहरको पूजा गर्नुपर्ने हुने गर्दछ, जुन दोस्रो नम्बरमा भन्दैछु है मैले व्रतालुहरूले। र शिव मन्दिरमा गएर गाउँ समाजमा भएका सबै व्यक्तिहरू मिलेर भने त्यहाँ भगवानको सेवा गर्नुपर्ने हुने गर्दछ। एक ठाउँमा दीप, कलश, गणेश र त्यहाँ भगवानलाई स्थापना गरेर त्यहाँ पूजा गरेर सबैले त्यहाँ प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर अनि चतुर्थ प्रहरको यदि पूजन गर्नाले र भगवानलाई एउटा एउटा बेलपत्र चढाउनाले पनि जसरी व्याधाले पनि एउटा मुक्ति प्राप्ति गरेको थियो भनेर पनि भनिन्छ, त्यस्तै गरेर हाम्रो जीवनमा पनि एउटा मुक्तिको पद प्राप्ति होस् र भगवानको कृपा हामीमाथि बर्सिरहोस् भन्ने उद्देश्यले बेलपत्र अवश्यमेव चढाउने। र अब तेस्रो नम्बरमा रहेको छ यो दिन भगवान शङ्करजीलाई भने खोजी खोजी भगवानलाई खोजी खोजी चढाउनु पर्छ। यसमा भाङ अनि धतुरोको पनि भोग अवश्यमेव लगाउनु पर्ने हुने गर्दछ। महाशिवरात्रिको यो पावन दिनमा यो भने भगवानको लागि प्रसाद रहनेछ, दिव्य प्रसादहरू यो अवश्यमेव भगवानलाई पनि अर्पण गर्ने, भगवान शिवजीलाई चढाउने गर्दाखेरि पनि तपाईँको जीवनहरूमा अझै पनि शुभ रहन्छ, सकारात्मक रहन्छ। र यो दिनमा अर्को रहेको छ गर्नै पर्ने कामहरू भने भगवानको शिवलिङ्गमाथि अवश्यमेव जल छ भने गङ्गाजल, छैन भने गङ्गाजलको केही जललाई मिसाएर पनि अनेक प्रकारका विविध ठाउँहरूबाट आफ्नो धाराबाट, नदीबाट, नदीनालाबाट, कुवाबाट, धाराबाट, पनेराबाट आएका यी जलहरू पनि भगवानको शिवलिङ्गमा पनि अर्पण गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि पनि जीवनमा रोकिएका हरेक कामहरूबाट पनि तपाईँहरूलाई छुटकारा प्राप्ति हुने गर्दछ र भगवानको विशेष विशेष कृपा प्राप्ति रहने गर्दछ। र अब त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ मित्रानी महानुभावहरू, जसले जुन इच्छाले व्रत राख्नुभएको छ, कसैका अनेक विविध पीडाहरू होलान्, ती पीडा निवृत्ति प्राप्तिको लागि गर्नुभएको हो, या कसैले निष्काम भावद्वारा पोहोर साल पनि मैले गरेको, म निस्वार्थ भावद्वारा म भगवानको सेवा गर्छु भन्ने भाव छ कि हो, यस्ता व्यक्तिहरूले पनि भगवानलाई पनि निस्वार्थ भावद्वारा कुनै पनि भाव कपोकल्पित नगरेर मैले तपाईँको मा शरणागति हुनको लागि मैले गरेको हुँ भनेर पनि दण्डवत प्रणाम गरेर भगवानप्रति एउटा स्वीकार गराएर पनि तपाईँले अवश्यमेव खुसी प्रसन्नता भगवानप्रति दिलाउन सक्नुहुनेछ। र अब अर्को रहेको छ भगवानलाई अखण्ड अक्षत पनि यो दिनमा चढाउन भुल्दै भुल्नु हुँदैन। अखण्ड अक्षत चढाउनाले पनि सारा विविध प्रकारका जुन शत्रुहरू, बैरीहरू पनि सदा सर्वदा नासिन्छन् पनि भनेर भनिएको छ। यो दिन चढाइएका अक्षताहरू भगवानको लागि अलङ्कार स्वरूप हुने भएको कारणले गर्दा खण्डित अक्षता नचढाउनु होला, तपाईँको लागि दुःखको कारण बन्दछ। तर अखण्ड अक्षताहरूलाई चढाउनु होला, जसले कुनै पनि चिजहरूलाई खण्डित हुँदैन, भगवानको आशीर्वाद पूर्ण रूपमा प्राप्ति हुने गर्दछ। अखण्ड अक्षत चढाउनाले जीवनमा समृद्धिको उदय र शान्तिको उदय अवश्यमेव प्राप्ति हुने गर्दछ मित्रानी महानुभावहरू। र साथसाथै भगवानलाई पञ्चामृतद्वारा स्नान गराउने, भगवानलाई बेल्लपत्रको माला लगाइदिने, ओम नमः शिवायको यो नित्य जप गर्नाले पनि तपाईँको जीवनहरूमा ठुलो चमत्कार र ठुलो लाभ अवश्यमेव प्राप्ति हुने गर्दछ। यो राशि, यो राशि, यो व्यक्ति, त्यो व्यक्ति भन्ने कुराहरू हुँदैन। हर व्यक्तिले व्रतको नियम यही नै हो। यही प्रकारले भगवानको जसले पूजन गर्दछ भने, चतुर्थ प्रहरको पूजा गर्दछ भने अवश्यमेव ऊ जीवनमा सुखी बन्ने गर्दछ। अहिले उसँग केही पनि छैन, भगवानको सेवा गरेको छ। जब उसले केही प्राप्ति गर्यो भने पनि अवश्यमेव भगवानको सेवा गर्नलाई कहिल्यै पनि भुल्नु हुँदैन भन्दै आजको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।